आज म तपाईहरुलाई घर बनाउँदा हुने केही भ्रमहरूको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम त हामीले चाहिँ घर बनाउँदै गर्दाखेरि चाहिँ घरमा चाहिँ सिमेन्टको मात्रा चाहिँ धेरै बनाइयो भने चाहिँ घर बलियो हुन्छ भन्ने भ्रम छ, जुन चाहिँ एकदमै गलत हो। यदि तपाईहरुले चाहिँ स्ट्रक्चरल एलिमेन्टको चाहिँ रिक्वायरमेन्ट अनुसार सिमेन्ट प्रयोग गर्नुभयो भने मात्र तपाईको घर चाहिँ बलियो हुने हो। अनावश्यक रूपमा धेरै प्रयोग गर्नाले अथवा चाहिँ चाहिने भन्दा थोरै प्रयोग गर्नाले चाहिँ तपाईको घर धेरै बलियो अथवा चाहिँ धेरै कमजोर हुने चाहिँ होइन। त्यस कारणले गर्दाखेरि तपाईहरु चाहिँ यो भ्रमबाट चाहिँ मुक्त हुन जरुरी छ। अब अर्को भ्रम भनेको तपाईको धेरै डन्डी अथवा मोटो डन्डी प्रयोग गर्यो भने घर बलियो हुन्छ, सानो डन्डी प्रयोग गर्यो भने चाहिँ बलियो हुँदैन अथवा कमजोर हुन्छ भन्ने एउटा भ्रम चाहिँ जनमानसमा फैलिरहेको छ। तपाईको स्ट्रक्चरल एनालाइसिस अनुसार घरमा चाहिँ डन्डीको साइज कत्रो आएको छ, जस्तो पिलरमा छुट्टै किसिमको डन्डीको साइज आउँछ, बिममा छुट्टै किसिमको आउँछ, स्ल्याबमा छुट्टै किसिमको आउँछ, भर्याङमा छुट्टै किसिमको आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि चाहिँ तपाईको घरमा चाहिँ जति साइजको डन्डी आएको छ त्यति नै साइजको चाहिँ डन्डी चाहिँ प्रयोग गर्नु होला। होइन भने मोटो डन्डी प्रयोग गर्दा चाहिँ बलियो हुन्छ भन्ने भ्रम तपाईहरुले राख्नुभयो भने चाहिँ घरमा अनावश्यक खर्च पनि हुने भयो र बलियो पनि हुँदैन। अब त्यसै गरी अर्को के छ भने भित्रको वाल पनि चाहिँ 9 इन्चीकै, बाहिरको वाल पनि 9 इन्चीकै गर्दाखेरि चाहिँ बलियो हुन्छ भन्ने जुन सोच छ त्यो चाहिँ होइन। तपाईँले चाहिँ आवश्यकता अनुसार चाहिँ आफ्नो घरलाई पार्टिसन गर्नको लागि मात्र ब्रिक वाल युज गर्ने भएको हुँदाखेरि मोटो ब्रिक वाल अथवा चाहिँ सानो ब्रिक वाल हुँदैमा चाहिँ तपाईँको घर चाहिँ बलियो अथवा कमजोर चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो भ्रमबाट मुक्त हुनु पनि एकदमै आवश्यक हुन जान्छ, जसले गर्दाखेरि तपाईँको घरमा चाहिँ अनावश्यक खर्च चाहिँ रोकथाम गर्छ। त्यसै गरी अर्को एउटा भ्रम चाहिँ के छ भने मानिसहरूलाई चाहिँ खर्च चाहिँ कम छ, तर त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ एक तल्लाको मात्र घर बनाउँछु, एक तल्लाको घर बनाउँदाखेरि चाहिँ अलिक सस्तो पर्छ, दुई तल्लाको बनाउँदाखेरि चाहिँ महँगो पर्छ, बरु एउटै तल्ला चाहिँ ग्राउन्ड फ्लोर नै म चाहिँ बरु अलिकति धेरै स्क्वायर फिट चाहिँ कभर गरेर बनाउँछु भन्नुहुन्छ। त्यो पनि एकदमै रङ हो। तपाईँको जबसम्म कि प्लिन्थ लेभलसम्म आइपुग्दाखेरि अथवा प्लिन्थ लेभलभन्दा तलको फाउन्डेसनको लेभलमै आइपुग्दाखेरि तपाईँको चाहिँ लगभग घरमा चाहिँ हुनुपर्ने जति चाहिँ फाउन्डेसनको खर्च भइ नै हाल्छ। चाहे त्यो तपाईँले दुई तल्लाको बनाउनुहोस् अथवा तीन तल्लाको बनाउनुहोस्, फाउन्डेसनमा हुने खर्च तपाईँको कुनै पनि हालतमा चाहिँ रोकथाम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहिँ एक तल्लाको मात्र घर बनाउने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि तपाईँको लागि चाहिँ एउटा भ्रम हुनसक्छ। बरु तपाईँले चाहिँ थोरै प्लिन्थ एरिया कभर गरेर एक तल्ला, दुई तल्ला अथवा साढे दुई तल्लासम्म चाहिँ तपाईँहरूले घर बनाउनु भयो भने तपाईँलाई त्यही आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ ठिक पनि हुन्छ र तपाईँको घर पनि तपाईँलाई आवश्यकता अनुसारको ठिक्क साइजको चाहिँ बन्न जान्छ। र अब अन्तिम कुरामा जाउँ। तपाईँहरूको आजभोलि चाहिँ हाम्रो घरमा चाहिँ घर बनाउँदै गर्दाखेरि चाहिँ वाटर प्रुफिङ गर्नुपर्छ भनेर चाहिँ हामीले सिकाइरहेका पनि हुन्छौँ र प्रायः जसो कस्टमरहरूले चाहिँ वाटर प्रुफिङ पनि गर्नुहुन्छ, जुन एकदमै राम्रो पनि हो। तर एउटा भ्रम के हो भने धेरै केमिकल प्रयोग गर्यो भने घरमा चाहिँ वाटर प्रुफिङ हुँदैन भन्ने एउटा गलत भ्रम छरिएको छ, त्यो पनि गलत हो। खासमा चाहिँ आवश्यकता अनुसार मात्र प्रयोग गरियो भने तपाईँको चाहिँ घर बलियो हुने हो, पानी नछिर्ने हो, होइन। चाहे तपाईँले डन्डीको, चाहे तपाईँले इट्टाको, चाहे तपाईँले सिमेन्टको, चाहे तपाईँले बालुवा, आवश्यकता अनुसार मात्र खर्च गर्ने हो कि आवश्यकताभन्दा बढी खर्च गर्ने बित्तिकै के हुन्छ त, तपाईँको घर बलियो हुनुको सट्टा चाहिँ तपाईँलाई चाहिँ खर्चले चाहिँ झन् भार पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यी कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। आफ्नो आवश्यकता के हो, कति चाहिने हो, त्यति मात्र प्रयोग गर्नुहोला। त्यो धेरै प्रयोग गरेर अथवा थोरै प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो घरलाई चाहिँ अनावश्यक खर्च र अनावश्यक कमजोरीबाट पनि बचाउन सक्नुहुन्छ। यी त भयो तपाईँहरूले घर बनाउँदाखेरि हामीले सोच्ने केही भ्रमहरूको बारेमा जानकारी र यस्तै जानकारीमूलक भिडियोको लागि प्राइज अफ डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला।